जिन्दगी प्रकृति जस्तै हो, कहिले घाम, कहिले पानी, कहिले आँधी र कहिले हुरी, कहिले हिउँद, कहिले बर्खा। बादल आकाशमा मडारिन थालिसके पछाडि आज एकैछिन पानी नपरिदिए हुन्थ्यो भनेर भन्दैमा पानी नबर्सने होइन र आकाश खुल्ला छ भने आजको दिन घाम नलागिदिए हुन्थ्यो भनेर भन्दैमा घाम नलाग्ने पनि होइन। आकाश खुलेको छ भने घाम लाग्छ लाग्छ, बादल गर्जिएको छ भने पानी पर्छ पर्छ। यो मेरो नितान्त व्यक्तिगत बुझाइ हो। आकाशमा बादल मडारिए जस्तै गरेर जब मान्छेको मनमा उथल पुथल हुन थाल्छ, मनमा दुःख पर्न थाल्छ, या त मनमा दुःख पर्यो भने मान्छेले आँसु बर्साउन थाल्छ र मनमा खुसी भएको अनुभूति गर्यो भने ओठबाट हाँसो छुटाउन थाल्छ। जिन्दगीका अनेक अनेक रसहरू हुने गर्छन्। जस्तो कि एउटै जिन्दगीमा एउटा बोट लगायो भने एउटा फल मात्रै एउटा बोटले दिने गर्छ, तर जिन्दगी मात्रै त्यस्तो एउटा बोट हो जहाँ हरेक थरीका फलहरू जिन्दगीको एउटै बोटमा, एउटै मान्छेको जिन्दगीमा अनेक अनेक रङहरू हुन थाल्छन्, अनेक अनेक रसहरू चाख्न पाइन्छ। हामीलाई लाग्ने गर्छ कहिलेकाहीँ सफल भएका मान्छेहरू असफल हुँदै हुँदैनन्, अनि हामीलाई लाग्ने गर्छ कहिलेकाहीँ हाँसेका मान्छेहरू रुँदै रुँदैनन्, रोएका मान्छेहरू हाँस्दै हाँस्दैनन्, त्यो पनि लाग्न सक्छ। अनि हामीलाई लाग्न सक्छ जिन्दगी बाहिरबाट हेरेको र बुझेको जस्तो हो, त्यही नै जिन्दगी बाँचेको छ मान्छेले, तर हेराइ, देखाइ, बुझाइ र भोगाइमा जिन्दगी बिल्कुलै फरक हुन्छ। म चाहिँ हेर्ने, देख्ने र बुझ्ने जिन्दगी भन्दा पनि भोग्ने जिन्दगीलाई बढी मात्रामा सलाम गर्न चाहन्छु। सोचाइ र हेराइको मात्रै होइन, बुझाइको मात्रै होइन, भोगाइको जिन्दगी खोज्ने प्रयासमा कार्यक्रम पाइला लिएर आज हामी उपस्थित भएका छौँ। आजको अङ्क हामीले छायाङ्कन गरिरहेका छौँ। गजलकार, गीतकार, साहित्यकार के कस्ता उपमाहरू र परिचयहरू रहेका छन् उहाँका। प्रकट पंगनी शिव दाईको घरमा हामी उपस्थित भएका छौँ उहाँसँगको बसाइ लिएर। नमस्कार, म नरमाया रसाइली, मलाई क्यामेरामा अनिता घिमिरे र प्रकाश रसाइलीले सपोर्ट गर्दै हुनुहुन्छ। कार्यक्रम पाइला बस्ती बस्तीमा पुग्ने गर्छ, जहाँ कसैका नजर नपरेका हुन सक्छन्। कार्यक्रम पाइलामा स्वागत छ दाजु यहाँलाई।
धन्यवाद बहिनी।
सन्चै आरामै हुनुहुन्छ?
ठिक छु।
कसरी बितिरहेछन् दिनहरू?
अब यो बेला त्यही हो, लेखनमा बढी व्यस्त छु।
हजुर।
लेखनमा पनि कस्तो नै आख्यान लेख्न लागेको छ अहिले।
हजुर।
गीत गजलहरूको पाटोलाई पनि छोडेको चाहिँ होइन, तर कति काव्य मात्रै लेख्न अनि आख्यान पनि लेखौँ न त भन्ने विचारले यो अहिलेको फुर्सदिलो समयमा आख्यानतिर चाहिँ लेख्दैछु।
हजुर। एउटा गजलबाटै बसाइको पाइला सारौँ न। यहाँ प्रायः जसो शृङ्गारिक रसमा गजलको परिभाषा अन्य होला, खैर यो बसाइलाई एउटा साहित्यिकमय बनाउनको लागि एउटा गजलबाट नै आजको यो बसाइको सुरुवात गरौँ।
धेरैले धेरैले मन पराएको एउटा गजल।
हजुर।
धूप दीप बालिराख्यौ को आउँदैछ, धूप दीप बालिराख्यौ को आउँदैछ आज, हातका औँला चालिराख्यौ को आउँदैछ आज, धूप दीप बालिराख्यौ को आउँदैछ आज।
को आउँदैछ आज,
हिजो अस्ति उप्किएका घरका छेउकुना, हिजो अस्ति उप्किएका घरका छेउकुना बिहानदेखि टालिराख्यौ को आउँदैछ आज, धूप दीप बालिराख्यौ
को आउँदैछ आज,
को आउँदैछ आज। एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यो त, एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यो त, सिँगै फुलको डाली राख्यौ को आउँदैछ आज,
को आउँदैछ आज,
धूप दीप बालिराख्यौ को आउँदैछ आज। अगरबत्ती जलाएर तुलसीको मठमा, अगरबत्ती जलाएर तुलसीको मठमा छेउमा पूजा थाली राख्यौ को आउँदैछ आज,
को आउँदैछ आज,
हातका औँला चालिराख्यौ को आउँदैछ। बिहानदेखि सजिएर चिरी च्याट्ट परी, बिहानदेखि सजिएर चिरी च्याट्ट परी, शिरको सिउँदो खाली राख्यौ को आउँदैछ आज। धूप दीप बालिराख्यौ को आउँदैछ आज। हातका औँला चालिराख्यौ को आउँदैछ आज।
अत्यन्त चर्चित र अत्यन्तै मन पराइएको गजल हो यो। प्रायः जस्तो यहाँको एकल गजल साँझहरूमा पनि हामीले बग्रल्ती सुन्ने गर्थ्यौँ। प्रकट पंगनी शिब प्रकट हुन कति मुस्किल?
मुस्किल त धेरै मुस्किल, किनकि जिन्दगीको अहिलेको यो अवस्था भनेको म 62 वर्ष पुरा भएर अब 63 वर्षको
हजुर
सङ्घारतिर जाँदैछु।
हजुर।
जति बेला म देउरालीमा जन्मेँ, एउटा शिक्षित परिवार थियो मेरो। त्यो बेलामा भनेको मतलब मेरो आमाको विवाह भएको 2000 सालमा, 2000 सालमा।
2000।
त्यो बेलामा आमा मेट्रिक पढ्नुभएको इन्डियाबाट।
हजुर, इन्डियाबाट।
भनेपछि कास्कीको पूर्वी भेगको पहिलो साक्षर महिला पनि भने पनि हुन्छ आमालाई। र घर त्यस्तै माहौल थियो, बाबा पनि शिक्षित, दाजुहरू पनि शिक्षित, र मलाई चाहिँ खासै त्यस्तो ऊ त परेन, पढाइमा राम्रै थिएँ।
हजुर।
तर जब पढ्दै पढ्दै आएँ, पढेपछि मभित्र एउटा चाहिँ के भने खेलकुदतिर भन्दा अन्य कुराहरूमा भन्दा मलाई चाहिँ साहित्यले बढी
छुन थाले।
छुन थाल्यो।
हजुर
र म बचपनको कुरा गर्दैछु।
हजुर।
र स्कुलमा हरेक शुक्रबार चाहिँ विभिन्न अतिरिक्त क्रियाकलापहरू हुन्थे, त्यसमा कसैले के गर्थे कसैले के गर्थे, मैले चाहिँ कविता भन्थेँ, लोक छन्दका टाइपका, लोकगीत टाइपको।
हजुर। लोकछन्द। हजुर।
जब पोखरा छोडेर म देउराली छोडेर जब म क्याम्पस पढ्न पोखरा आएँ, अनि मलाई लाग्यो कि यो त कविता रहेछ, मैले लेखेको चाहिँ कविता होइन रहेछ।
ए, लोकछन्दका। अह।
अनि कविता के हो त भन्दाखेरि मेरा साथीहरू उषा भट्ट छन्, अहिले उषा शेर छन्, विजय बजिमय, सरुभक्तजी, तीर्थजी, विनोद गौचन को जब मलाई सङ्गत पऱ्यो विष्णु शाक्य, अनि उहाँहरूको कविता देख्दाखेरि ए कविता त यस्तो पो हुने रहेछ है भनेर चाहिँ म त्यो शैलीलाई छोडेर यतापट्टि आएँ होइन।
हजुर। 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 हजुर।
अनि कविताहरू लेख्न थालेँ। फेरि म चाहिँ के भने गाउँको मान्छे भएको हुनाले मेरो कविताहरू चाहिँ धेरै जसो घर गाउँका कुराहरू आउँथे कि,
आहा।
त्यो भयो कविताको पाठो। अनि त्यतिखेरै म नाटक खेल्न थालेँ। अनि म कलाकार, मलाई रङ्गमञ्च पनि साह्रै प्रिय लाग्ने, त्यसो भएर मैले चाहिँ त्यो बेलामा 14-15वटा नाटक पनि खेलेँ।
हजुर। अह।
त्यसपछि एउटा समय कालखण्ड के आयो भने 2042 सालमा म लुम्ले कृषि केन्द्रमा जागिर खान पुगेँ, नितान्त एक्लै। त्यो बेला मेरो परिवार घरमा थियो, अनि फेरि छुट्टा भिन्न भएको थियो, हाम्रो त समाज त्यस्तै थियो, दाजुभाइ छुट्टा भिन्न भएको, श्रीमती यता भैँसी पालेर बस्नुपर्ने, म चाहिँ उहाँ लुम्लेमा त्यो बेलामा यो बागलुङ पोखरा सडक खुलेको थिएन, हिँडेर जानु पर्थ्यो।
हजुर। हजुर।
नितान्त एक्लो भएको बेलामा चाहिँ म बेलुका गीत लेख्न बस्थेँ। लुम्लेमा खुब पानी पर्ने काँडेमा, मलाई पानी परेको साँझ पाखो पानी परेको असाध्यै मजा लाग्ने है।
हजुर। मनपर्ने।
अनि लेख्दा लेख्दै गीत लेख्न थालेँ, त्यहीँ गजल लेख्न पनि थालेँ।
अह। अह।
अनि फेरि म लुम्लेबाट फर्किएर फेरि पोखरै आएँ।
अह।
अनि विभिन्न उसमा काम पनि गरेँ, म स्कुलमा पढाएँ, नाटक सिकाएँ।
यहाँनिर थोरै हामी बगाउन जस्तो प्रकट पंगनी शिवलाई प्रकट हुनका लागि विभिन्न खालका जीवनको उतार चढावहरू आउलान्, ती कुराहरूमा फेरि हामी जोडिनेछौँ।
आएँ।
प्रकट पंगनी जस्तै प्रकट पहिला कि शिव पहिला?
शिव पहिला, मेरो नाम शिवराज पगेनी। एउटा रमाइलो छ कि यसमा, एकदम मैले धेरै जसो उसमा पनि भनेको छु।
यो पनि एउटा जिज्ञासा हुन। हजुर भन्नुहोस् न। हजुर।
के थियो भने त्यो बेलामा पिस्कोरहरू आउँथे कि गाउँमा, अमेरिकन पढाउन भोलिन्टियर, एउटा समथिङ के यलबाट आउँथ्यो नाम है, मलाई लिली पनि होइन, यस्तै समथिङ के थियो, डालिया या के थियो है उनको नाम।
अह अह। हजुर। हजुर।
उनी एकदम मिठो नेपाली बोल्ने, अनि घर गाउँ न हो। अनि आमाले एक दिन के गर्नु भने शनिबारको दिन थियो, छुट्टीको दिन थियो, आमाले भदौमा त्यो मकै भुट्नु भयो क्या, जुन फुल उठ्दैन नि मकैमा भदौको, अनि त्यो मकै र मोही लिएर ल मिसलाई पुर्याइदिनु।
हजुर हजुर हजुर। अह।
नजिकै थियो मिसको घर, त्यही 2 मिनटको बाटो थियो, 1.5-2 मिनटको।
बाटो।
अनि म गएँ, गएको मिस टेबलमा बसेर केही लेख्दै हुनुहुन्थ्यो।
अह।
र मैले डिस्टर्ब हुन्छ भनेर चाहिँ म छेउमा बेन्च थियो गाउँतिरको त्यो बेन्चमा टुक्रुक्क बसिरहेँ।
हजुर।
अनि मिस चाहिँ त्यो लेखिसकेपछि कता कता मेरो मेरो नजर पर्यो ममा मिसको।
नजरमा पर्नुभयो।
अनि ओहो शिव तिमी कतिखेर प्रकट भयो भनेर चाहिँ
अह अह
भन्नुभयो। त्यो प्रकट भन्ने शब्दले मलाई एकदम छोयो क्या है।
अह अह
त्यतिखेर म सायद 6 कक्षामा पढ्थेँ कि जस्तो लाग्छ मलाई, 4, 4, 5, 6 कतिमा पढ्थेँ।
हजुर।
अनि सिधै दौडिँदै आएँ घरमा र त्यहाँ आमालाई पनि हाँसेङ खुसेङ गर्दै, आमा म नाम फेर्न चाहन्छु। अनि के नाम राख्ने? प्रकट राख्छु। राख, के भयो भन्दाखेरि चाहिँ यसो यसो भन्नुभयो, मिसले यसो गर्नुभयो, अनि मलाई प्रकट भन्ने शब्दले छोयो।
अह
त्यहाँबाट मैले साहित्यिक नाम चाहिँ प्रकट पंगनी शिव राखेँ। पगेनी त मेरो थर भइहाल्यो, अनि प्रकटलाई अगाडि राखेर शिवलाई पछाडि राखेँ।
थर भइहाल्यो। हजुर। पछाडि धकेलियो।
नागरिकतामा फेरि के छ भने शिवराज पगेनी नै छ, प्रकट छैन।
अह
फेरि यो नागरिकताको नाम र साहित्यिक नामले मलाई धेरै पटक एकदमै मुस्किलमा पारेको छ।
अह
कहीँ जाँदाखेरि पनि त्यो ऊ खोज्छ होइन। अब
साहित्यमा प्रकट हुँदै प्रकटको नाम नामाकरण भयो कि त्यस पछाडि?
त्यसपछि होइन त्यतिखेर त्यो देउरालीमा त्यत्तिकै सीमितमा रहेको नाम थियो।
प्रकट भन्ने शब्द नै एउटा संयोग बन्यो। हजुर हजुर।
जब पोखरा आएपछि मैले चाहिँ त्यो नामलाई चाहिँ उजागर गरेँ भनौँ
त्यो दुईवटा नाममा चाहिँ कुन चाहिँ नामले सम्बोधन गर्दाखेरि यहाँलाई एउटा गजबको आनन्दको अनुभूति हुन्छ?
होइन। खुसी चाहिँ प्रकट भनेको नाममा खुसी हुन्छु म, तर गर्वानुभूति फेरि शिवमा छ कि होइन।
हजुर। शिव भनेको छ, किन भन्दा त्यो जन्मको नाम थियो, कर्मले दिएको नाम चाहिँ प्रकट भन्दा पनि त्यो एउटा संयोग बन्यो भनौँ हामीले त्यसलाई होइन।
जन्मको नाम हो नि त्यो त।
अब गजल गीत कविता सबै छन् प्रकट दाईसँग होइन, बढी चाहिँ चिनायो कुन चाहिँ विधाले?
छन् बढी चिनायो गजलले।
त्यो कसरी त्यो संयोग या त?
अनि सबै के भयो भने मैले धेरै चाहिँ गीत लेखेँ।
हजुर
गीत मेरो विचारमा अहिले 4000को हाराहारीमा मैले गीत लेखेको छु, तर जम्मा 40-50वटा मात्रै गीत रेकर्ड भयो होला।
हजुर हजुर
अनि एकचोटि के भयो भने म काठमाडौँ गएँ, मेरो परिवारहरू काठमाडौँ सिफ्ट भइसकेपछि।
हजुर हजुर।
अनि पत्रकार अमृत भालगाउँले के भन्नुभयो भने, दाइ एउटा प्रोग्राम राखौँ न तपाईँको।
अह
अनि के राख्ने त, गजल प्रोग्राम राखौँ, गजलमा पनि रोमान्टिक प्रणयपरक।
अह अह
अनि धेरैलाई चाहिँ अब प्रणय भन्ने कुरा त अब मान्छेसित दुःख हुन्छ, तर केही क्षणको लागि मात्रै हुन्छ, त्यो हराएर जान्छ।
दुःख हुन्छ हो।
पीडा हुन्छ, केही क्षणलाई आउँछ, हराएर जान्छ। तर प्रेम भन्ने कुरा त जन्मदेखि फेरि मृत्युसम्म चाहिँ रहिरहेको हुन्छ। त्यसैले प्रेममै गरौँ भनेर अनि हामीले गुरुकुलमा प्रणयमा प्रकट दाई भन्ने कार्यक्रम अमृत भारत गाउँलेको संयोजनमा प्रकट दाईका फ्यानहरू 11जना मिलेर कार्यक्रम गऱ्यौँ। यति राम्रो भयो। त्यसको लगत्तै फेरि अर्को हप्तामा फेरि शङ्करदेव क्याम्पसको विद्यार्थीहरूले फेरि त्यही उसमा राखे के टिम राखे।
डिमान्ड गर्नुभयो।
अनि त्यो एकदम अब काठमाडौँमा भएपछि त प्रचलित भयो नि त, धेरै ठाउँमा कुराहरू पुगेपछि पोखरामा गरियो, अनि पाल्पामा गरियो, पाल्पामा होइन के अरे स्याङ्जामा गरेँ, अनि म नेपालगञ्जमा गरेँ, अनि धरानमा, यस्तै हुँदै हुँदै कावासोती, दमौली, बेसी सहर, धेरै जिल्लामा गरेँ।
धेरै जिल्लाहरूमा गर्नुभयो।
र अहिलेसम्म मैले 22वटा
गजल साँझ भनौँ न त्यसलाई, गरिसक्नु भएको छ, श्रृङ्खला गरिसक्नु भएको छ
गजल साँझ अथवा श्रृङ्खला। त्यसैले अहिले चाहिँ जति पनि साथीहरूले चिन्छन्, अस्ति भर्खर मैले अक्षरभरि अक्षता भन्ने कविता सङ्ग्रह निकालेँ, तर मान्छेले कविता पढ्दै पढ्दैन क्या।
कविता सङ्ग्रह। हजुर।
म आफैलाई मिठो छ मेरो कविता भन्ने लाग्छ, किनकि म लेखक पनि हुँ र म पाठक पनि हुँ, होइन, पाठक पनि हो म आफ्नै गजलले।
हजुर हो नि। तर पनि चिनायो यहाँलाई चाहिँ गजलले। थोरै यहाँले जन्मठाउँ त बताइसक्नु भएको छ होइन, कास्कीको देउरालीमा जन्मने भयो कति सालमा?
म 13 सालमा
13 सालमा जन्मनु भयो होइन। जन्मठाउँ त सबैको लागि प्यारो नै हुन्छ होइन।
गाउँ।
थोरै जन्मको कुरातिर हामी यति बेला मोडिन चाहन्छौँ। स्वभाव कस्तो थियो रे?
स्वभाव एकदम कस्तो भनेदेखि अब आमालाई त पिरल्ने स्वभाव भइहाल्यो होइन, किनकि कान्छो थिएँ म होइन, एउटा दिदी दुईवटा दाइ हुनुहुन्थ्यो म माथि।
पिरले स्वभाव। हजुर हजुर।
अनि अब म कान्छो पेट पुछुवा भन्छ नि हाम्रो गाउँघरतिर होइन।
अह
अनि अब 6-7 वर्ष, 6 कक्षा कि 4 कक्षा पढ्दासम्म म दुध खाँदै थिएँ आमाको होइन।
ए हजुर।
स्कुल नजिक थियो, रमाइलो कुरा के भने हाफ छुट्टी हुन्थ्यो, हाफ म दौडिँदै घर आएर आमाको बुखाएर चाहिँ म फेरि जान्थेँ धेरै।
अह हजुर। कान्छो छोरा होइन। शिक्षा कतिसम्म? अह
अनि शिक्षा चाहिँ म पढ्न राम्रै पढेँ। मलाई चाहिँ आमाले भन्नुहुन्थ्यो कि तँलाई कहिले पनि ABCD क ख ग घ हामीले पढाउनै परेन, काँडा सिकिस् काँडा सिकिस् हामी दङ्ग पर्छौँ भन्नुहुन्थ्यो कि।
हजुर। अह अह अह
पढाइमा म फर्स्ट कहिले पनि भइनँ, तर सेकेन्ड थर्ड फोर्थभन्दा फेरि तल कहिले पनि झरिनँ, यही बिचमा रहिरहेँ।
अह झरिन। अह अह।
फर्स्ट चाहिँ हुनै सकिएन, खोइ के भयो के भयो होइन।
सपनाको कुरा गरौँ न थोरै, जस्तै बालपनमा हुन्छ नि आफू बुझ्ने भएदेखिबाटै जो एउटा भविष्यको योजना नबनाइसक्दै या त उच्च शिक्षा हासिल नगर्दै यो बन्न पाए त भन्ने खालको एक खालको सपना बनिन्छ कि त्यो।
सपनामा के थियो भने मेरो परिवार त लाउरे परिवार, बाबा पनि लाउरे, दाईहरू पनि लाउरे।
हजुर। हजुर।
अनि मलाई पनि बाबाले चाहिँ इन्डियामा गर्न खोज्नु भएको, तर आमाले एउटा छोरा चाहिँ घरमै राख्नुपर्छ, सबै छोरालाई बाहिर नपठाउने भनेर चाहिँ आमाले उ गर्नुभयो, के अरे राख्नुभयो।
हजुर। राख्नुभयो।
अघि पनि मैले हजुरलाई भने सानैबाट साहित्यिक स्वभाव थियो।
हजुर।
अनि गाउँका मेरा दाईहरू टिचरहरू थिए, जस्तो कि म नाम सम्झिन चाहन्छु अहिले म, पुष्पराज घिमिरे, केशवराज घिमिरेहरू, उनीहरू पढाउँथे पनि।
हजुर।
र तिमीले राम्रो लेख्छौ, पछि तिमी ठुलो कवि बन्छौ, तिमी कविता लेख्न नछोड भनेर भन्थे। अनि मलाई चाहिँ कवितातिर मात्रै लोभ लाग्यो, यस्तो गरौँला उस्तो गरौँला भन्ने सपना खासै त्यस्तो बुनिएन।
भनेपछि अनि युवा अवस्थामा प्रवेश गरिसके पछाडि नै आएन?
आयो नि प्रेम गर्छु भन्ने।
कस्तो खालको प्रेम?
स्वभावले सबैले गर्छन् होइन, चाहे त्यो पुरुष हुन्, चाहे त्यो महिला हुन्, चाहे नारी हुन्, चाहे पुरुष हुन्, सबैले जो जस्तो भए पनि प्रेम गर्न खोजेकै हुन्छ होइन। अब होला आकारमा प्रकारमा कसैको अनुहार राम्रो होला, कसैको नहोला, कोही गोरा होलान्, कोही काला होलान्, कोही मोटा होलान्, कोही दुब्ला होलान्, कसैको नाक चुच्चो होला, कसैको नाक थेप्चो होला, कसैको आँखा लाम्चिलो होला, कसैको बाटुलो होला, त्यो आफ्ना आफ्नो हुन्छन्।
यहाँ थेप्चो होला। हजुर।
तर हरेक मान्छेको भित्र चाहिँ प्रेम हुन्छ।
प्रेम विवाह यहाँको?
प्रेम विवाह त होइन, तर चिनजान विवाह, बोलचाल विवाह, बोलचाल चाहिँ भएको।
चिनजान विवाह। हजुर।
अनि त्यो चाहिँ फेरि एउटा ऊबाट, एउटा जेन्डरबाट अर्को जेन्डरप्रति आकर्षित हुनु चाहिँ स्वभाव हो, मानवीय स्वभाव हो होइन।
आहा आहा।
अनि बिचमा त्यही भयो, प्रेम प्रसङ्गहरू थिए, नभएका होइनन्, तर चाहिँ प्रेम बिछोड पनिलाई पनि मैले चाहिँ त्यो आत्तिएर मात्तिएर होइन त्यस्तो पनि मैले गरिनँ, स्वाभाविक ठाने। र मलाई के भयो भने एउटा कुरा बुझ्ने
प्रेम हुनु र प्रेममा बिछोड हुने खालका परिस्थितिहरू आइपरे यहाँलाई। आहा।
आइपरे, किनकि म जुन समाजमा बाँचेको थिएँ त्यहाँ एक त गन्धर्व विवाह अथवा चाहिँ के अरे भागी विवाह हुँदै हुन्थेन एक कुरा।
हजुर।
अर्को कुरा जातीय उसले पनि मलाई दिन्थेन, किनकि म जुन जातको थिएँ उनी चाहिँ त्यो जातको थिएनन् होइन, अर्कै जातको थिइन्, अनि त्यो स्वीकार चाहिँ थिएन। अझै पनि हाम्रो समाजमा जतिसुकै कुरा गरे पनि, के अरे आदर्शका कुरा गरे पनि अन्ततोगत्वा उही जातको मान्छे खोज्छ कि छ नै होइन।
जातीय विभेद चाहिँ छ नै। आहा।
भने त्यो बेलामा भनेको अब 30-32 सालको कुरा, त्यो त गाउँमा त साह्रै त्यो पछाडिकै गाउँ थियो नि, थियो थियो अझै छ त्यो।
धेरै पुरातन सोचै नहटिसकेको अवस्था थियो। आहा आहा।
त्यसैले त्यो विवाह मेरो सफल भएन, त्यो प्रेम
भनेपछि प्रकट पंगनी शिब दाई चाहिँ प्रेममा पनि बिछोड खेपेको एउटा व्यक्ति हो।
हो।
हजुर।
तर के हो भने मात्तिन र आत्तिन हुन्न भन्ने चाहिँ मैले चाहिँ त्यो भित्रबाट महसुस थियो क्या। कतिपय मान्छेहरू चाहिँ छन् नि प्रेममा बसी पागल भएँ भन्ने, कोही दारी पाल्ने, कोही नसा सेवन गर्ने, कोही आत्महत्या गर्ने होइन, कोही फ्रस्ट्रेट भएर चाहिँ हिँड्ने, कसैले फेरि बदला लिने।
पागलै भएर हिँड्ने। आहा। आहा।
तर चाहिँ ममा त्यस्तो आएन, किनकि यो पनि एउटा जिन्दगीको रङ हो भन्ठाने। अनि आफ्नै पढाइमा चाहिँ बढी केन्द्रित भएँ, किनकि बाहिर अरूलाई देखाउन चाहिँ म चाहन्नथेँ
केन्द्रित रहनुभयो। आत्तिने र मात्तिन हुँदैन भन्ने खालको सन्देश चाहिँ दियो।
भन्ने चाहिँ राख्यो, आफूलाई संयम राख्ने कुरा चाहिँ भयो।
आहा। लेखनका कुरा गरौँ न थोरै, होइन? यो थोरै यहाँको जिन्दगीमा चियाउने कोसिस मात्रै गरिरहेका छौँ। पुस्तक धेरै नै पढ्नुहुन्थ्यो?
पुस्तक पढ्थेँ, किनकि एक त बाबा पनि शिक्षित, आमा चाहिँ बढी धार्मिक किताबहरू पढ्नुहुन्थ्यो र बाबा चाहिँ यो दर्शनसँग सम्बन्धित, बाबा पण्डित पनि हुनुहुन्थ्यो कि।
हजुर। हजुर। ए हजुर।
म ऊ इन्डियामा यो पल्टनमा आसाम राइफलको मेरो बाबाहरू, हाम्रो दाईहरू सबै आसाम राइफलको नागाल्यान्डतिर बस्नुहुन्थ्यो र बाबाले दर्शनसँग सम्बन्धित किताबहरू ल्याउनुहुन्थ्यो।
हजुर। ए हजुर।
र मित्रलालका कि मित्रलाल सेन भन्ने नाम सुन्नु हो, उहाँको त्यो हाम्रो घरमा चाहिँ त्यो ऊ लिएर आउनुहुन्थ्यो कि बाबाले, घरमा ग्रामोफोन फोन त थिएन, तर बाबाले के के ल्याएर चाहिँ त्यो बजाउनुहुन्थ्यो कि।
मित्र लसन, हजुर हो।
अब मलाई याद छैन त्यो सानोमै कुरा। अनि बाबाले ल्याएको किताबहरू म पढ्थेँ, नेहरूका किताबहरू, नेहरूले आफ्नो छोरीलाई लेखेको किताब सबभन्दा पहिला मैले पढेँ मलाई कि। हाम्रो पछि त नेहरू लेटर भन्ने नि पढ्नु पर्थ्यो, तर नेहरूले आफ्नो छोरी इन्दिरा गान्धीलाई लेखेको चिठी फेरि चिठी पनि कस्तो हुन्न, छोरी सन्चै छौ के यता उता भनेर भन्ने होइन नि त, प्रकृतिको वर्णन होइन, जिन्दगीको दर्शन, यस्तो चिठीहरू पढ्थेँ र किताबहरू पढ्थेँ।
हजुर हजुर। प्रकृतिका दर्शनका कुरा।
अनि पोखरा आएपछि विजय बजिमाएको घरमा हामी जान्थ्यौँ र विजय बजिमाएकोमा हाम्रो पुस्तकालय भनी राखेको हुनुहुन्थ्यो उहाँले, धेरै किताबहरू हुन्थे र ती किताबहरू हामी सापट्टि अथवा चाहिँ लयो पढ्यो, फेरि फिर्ता ल्याइदियो। अनि पछि किन्न थालियो, अनि कतिपय कार्यक्रममा जाँदाखेरि दिन थाले।
जस्तो सोच उस्तै खालको सङ्गत अन्तर्गत त्यही त्यही क्षेत्रतर्फ पनि तान्दो रहेछ भन्ने पनि एउटा सिकाइ पनि भयो होइन।
तान्दो रहेछ भन्ने चाहिँ भयो।
अब यहाँलाई पनि हुन्छ नि पहिलोपटक यसरी लेखेको थिएँ भन्ने कुनै त्यो सिचुएसन परिस्थितिको कुरा।
होइन, याद त छ, शीर्षक चाहिँ याद छ, तर कथा मैले चाहिँ डट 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 राखेको थिएँ, किनकि शीर्षक राख्न नआएर होइन।
हजुर हजुर नआएर।
त्यो कथा पनि प्रेममा बिछोड भएको कथा थियो।
हजुर
त्यो बेलामा बद्री विनोद प्रतीकको धरा भन्नेमा छापियो र त्यही धरामा फेरि वर्तमान भन्ने एउटा कविता छापियो।
प्रतीक। हजुर आहा हजुर आहा
अनि त्यो बेलामा जनमत भन्ने पनि निस्किन्थ्यो पोखराबाट, त्यहाँ पनि छापियो।
आहा
तर मेरो पहिलो रचना छाप्ने श्रेय चाहिँ बद्री विनोद दाईलाई जान्छ होइन।
आहा आहा आहा
त्यसपछि मधुवर्गतिर भयो। अब यस्तै थियो भने त मलाई अब त्यो पनि हरायो। त्यो बेलामा फोटोकपी थिएन, कम्प्युटर थिएन, राख्ने कुरा पनि भएन, डट डट थियो।
हरायो। शीर्षक डट डट थियो भन्ने चाहिँ याद छ। पहिलोपटक आफूले सार्वजनिक ठाउँमा आफ्नो सृजनालाई लिएर च्यापेर उभिएको दिन कुनै दिन?
मुक्त कार्यक्रम एक, अनि त्यो 36 सालमा थियो।
मुक्त कार्यक्रम। हजुर 36 सालमा।
अनि अर्को पोखराको पृथ्वीनारायण क्याम्पसमा पढ्दाखेरि त्यहाँ के एउटा कार्यक्रम भएको थियो, मलाई बिर्सेँ त्यो कार्यक्रमको नाम के थियो।
हजुर
त्यहाँ पनि म थिएँ र उषा दिदी पनि हुनुहुन्थ्यो, तीर्थजी, अब स्वरूपभक्तजीले पनि पाठ गर्नुभएको थियो।
हजुर
अनि मैले तीर्थजीलाई उषा दिदीलाई भनेर मैले पनि पाठ गरेको थिएँ कि। त्यसपछिबाट त भने विभिन्न कार्यक्रममा बोलाउन थालेँ अथवा चाहिँ छ भनेपछि जान थालियो, अनि त्यसपछि त रेगुलर भइहाल्यो।
लेख्दा बित्तिकै कोही कुनै व्यक्तिले, जस्तै मैले लेख्दा बित्तिकै मैले लेखेका कुरा कविता, गजल या त गीत बने भन्नका लागि कुनै प्रशिक्षण लिएर आउनु पर्दो रहेछ या त यसै बन्छ?
होइन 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 होइन, यो अहिले चाहिँ यो एउटा छ कि हजुरले सही कुरा उठाउनु भयो, गजल प्रशिक्षण भनेर चाहिँ राख्छन् कि त्यो प्रशिक्षणले के हुनेवाला छैन होइन।
हजुर हो हजुर अह
हरेक मान्छे कवि हो, हजुर पनि कवि हो, जो पनि कवि हो, भावना जोसित पनि हुन्छ।
अह हजुर हुन्छ,
कसैले शब्दमा व्यक्त गर्छ, कसैले घुमेर गर्छ, कसैले चाहिँ केही हेरेर गर्छ, सङ्गीत बजाएर गर्छ, कसैले कलाकारितामा गर्छ।
कसैले गर्दैन। अह सङ्गीत बजाएर। हजुर
अनि आउनु भनेको स्वतःस्फूर्त आउने हो, सिकेर चाहिँ गरेको त त्यो नारा हुन्छ अथवा चाहिँ त्यसमा चाहिँ खासै त्यस्तो भनौँ न गहिराई हुँदैन।
कतिवटासम्म पुस्तक प्रकाशन गर्नुभयो यहाँले?
अहिलेसम्म त मेरो 4वटा पुस्तक प्रकाशन भयो, तर अझै मसित 3टा चाहिँ प्रकाशोन्मुख छन्, त्यो बिस्तारै गर्दै जानु पर्ला।
हजुर कृतिहरू छन्। जिन्दगीमा जागिर खानुभयो?
खाएँ, जागिर खाएँ, के के खाएँ, जागिर खाएँ।
के के सम्मको खानुभयो?
लुम्ले कृषि केन्द्रमा जागिर खाएँ।
हजुर
अनि लिवर भन्ने एउटा संस्था थियो यो गैरापाटनमा, अहिले पनि छ, त्यहाँ जागिर खाएँ।
हजुर आहा हजुर
त्यसपछि आएर प्रगति स्कुलमा 11 वर्ष जागिर खाएँ र प्रगति स्कुलमा जागिर खाँदा खाँदै म फेरि काठमाडौँ गएँ।
आहा आहा
काठमाडौँमा पनि फेरि 3टा स्कुलमा मैले जागिर खाएँ।
आहा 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 आहा
त्यहाँ नाटक सिकाउँथेँ अनि लाइब्रेरी हेर्थेँ र ह्यान्डराइटिङ सिकाउँथेँ, ह्यान्डराइटिङ बच्चाहरूलाई ह्यान्डराइटिङ बिग्रियो भनेर गरेँ।
हजुर
यसरी चाहिँ गरेँ। अहिले पछि चाहिँ पछिल्लो पुस्तामा के आयो भने मेरो छोरी मेरो साथी पनि हो,
हजुर
छोरीले के भन्यो भने बाबा अब तपाईँ लेख्न थाल्नुहोस्, अब बिस्तार बिस्तार तपाईँ अब लेख्ने भनेको तपाईँको अब 10 वर्षसम्म लेख्ने हो, त्यसपछि तपाईँ 70 वर्षको पुग्नुहुन्छ, 70 वर्षपछि पनि लेख्नु होला, तर अब लेख्ने तपाईँको ऊर्जाशील समय भनेको त म 10 वर्ष हो।
उहुँ, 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 उहुँ,
त्यसैले बरु दिन दिन बरु हामी छौँ, केही खाम्ला, आधा पेट खाम्ला, तर तपाईँले स्कुल छोडिदिनुहोस् र लेख्न बस्नुहोस् भनेको हुनाले मैले 2 वर्ष भयो अहिले स्कुल छोडेर लेख्न लागेको थिएँ।
उहुँ, उहुँ,
र प्रसङ्गमा फेरि जोडौँ,
उहुँ,
र एउटा उपन्यास लेख्दै थिएँ मैले, यहीँ पोखराको एकजना पात्रलाई लिएर पोखराको परिवेशमा उपन्यास लेखिरहेको थिएँ।
उहुँ, हजुर
उपन्यास के हुँदो रहेछ भने धेरै समय लाग्ने के, गीत कविता हो भने एकै सिटिङमा पुरा हुन्थ्यो, एकै दिनमा सकिहालिन्थ्यो।
हजुर सकिहाल्छ।
अब उपन्यासलाई त समय लाग्यो लाग्यो लाग्यो, पुरा गर्नै सकिनँ।
अह यहाँले प्रायः जस्तो शिक्षण पेसालाई अँगाल्नु भयो।
धेरै एउटा दुईवटा पेसा मसित अब के भन्छ नि, एउटा इङ्ग्लिसमा उखान छ के भने
दुईटा पेसा। उहुँ,
jack of all master of none.
उहुँ, उहुँ।
धेरै कुरा जानेको छु तर मास्टर केमा पनि छैन कि। पब्लिक अवेरनेसमा काम गरेँ लुम्ले कृषि केन्द्रमा।
हजुर हजुर
लिबरमा पनि म पब्लिक अवेरनेसमा काम गरेँ, भिडियोग्राफी फोटोग्राफी काम गर्थेँ।
हजुर।
स्कुलमा चाहिँ म नाटक सिकाउँथेँ, लाइब्रेरी हेर्थेँ। यसरी चाहिँ मेरो खासै विषय पाठ्यक्रम अनुसारको म शिक्षक होइन, अतिरिक्त क्रियाकलापको शिक्षक।
अतिरिक्त क्रियाकलापको शिक्षक होइन, आनन्द आउँदो हो होइन त्यो बेलामा अरूलाई आफ्नो आफूलाई प्राप्त भएका।
एकदम एकदम मजाको भन्नु बच्चाहरूसित खेल्दा त। अनि अर्को कुरा आनन्द कहाँनिर आयो भने मैले त 40को दशकमा रङ्गमञ्च छोडिसकेको थिएँ।
हजुर हजुर।
कलाकार त मैले त्यसपछि त म त नाटकमा खेलिनँ। तर जब बच्चाहरूलाई नाटक सिकाउँदाखेरि नै आफू पनि खेल्नु पऱ्यो नि त्यहाँ त। रुने यसरी हो, चिच्याउने यसरी हो, रिसाउने यसरी हो, होइन, सिरियस बन्ने यसरी हो,
सबै कुरा।
सबै सिकाउँदाखेरि चाहिँ के भने मेरो त्यो अतृप्त जुन थियो नि मसितको त्यो कलाकारिताको अतृप्तपन त्यो पुरा हुन्थ्यो क्या।
पहिलो जागिरको कमाइ चाहिँ कुन क्षेत्रबाट?
जागिरको कमाइ मेरो ऊबाटै लुम्ले
रङ्गकर्म, कृषि केन्द्रबाट। पहिलो तलब पाउँदाखेरिको क्षण सम्झनुहोस् न।
1700 पाएको थिएँ।
हजुर।
त्यो बेलाको 1700 एकदम ठुलो हो। मेरो साथीहरूले चाहिँ, मेरा साथीहरू धेरै जसो टिचर थिए, 350 400को तलब खान्थे होइन।
हजुर।
42 सालको कुरा, 2042 सालको, उनीहरूलाई त्यही धेरै थियो। मलाई 1700, उनीहरूको भन्दा त त्रिबल चौबल धेरै।
अन्त्यमा कहाँ गएर टुङ्गियो, कतिसम्ममा, कति एमाउन्टमा?
10 वर्षमा 25,000मा पुगेको थियो मेरो।
हजुर, त्यो नै अन्तिम थियो जागिरको। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला नेपाल प्लस टिभी हेर्दै हुनुहुन्छ। हामी गजलकार, साहित्यकार, गीतकार प्रकट पंगनी शिवको जिन्दगीका अध्यायहरूलाई पल्टाउने कोसिस गरिरहेका छौँ। एउटा गजल सुन्छौँ त हामी फेरि यो बसाइलाई अझ रमाइलो बनाउनको लागि, साहित्यमय बनाउनको लागि।
ए ल, कति मिठो नाम रहेछ रैना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाबको, कति मिठो नाम रहेछ रैना मैसाबको। फिक्का लागे अरू सबै यस्तो रूप देख्दा, फिक्का लागे अरू सबै यस्तो रूप देख्दा, निलो गहिरो सागर जस्तै नैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाब। दुधै दुधले धोए जस्तै कलकलाउँदो मुहार, दुधै दुधले धोए जस्तै कलकलाउँदो मुहार, थुप्रै होलान् वस्तु भाउ लैना मैसाबको, रैना रैना जपिराख्छ मैना मैसाबको। राजीनामा पास गर्थे औँठा छाप लगाई, राजीनामा पास गर्थे औँठा छाप लगाई, मेरै नाममा परे धर्म बैना मैसाबको। एकान्तमा देख्न पाउँछ यस्तो रूप रङ्ग, एकान्तमा देख्न पाउँछ यस्तो रूप रङ्ग, भाग्यमानी रहेछ सत्य ऐना मैसाबको।
वाह वाह, अति सुन्दर है। गजल सुनाइरहेका छौँ होइन। गजल शृङ्गारिक र विशेष गरेर प्रणयमा
प्रणय परक
केन्द्रित रहेर यहाँले बढी मात्रामा लेख्नुहुन्छ।
लेख्ने त होइन, लेख्ने त बिछोडका आँसुका पीडाका बढी लेखियो होला, तर धेरैले मन पराइदिए प्रणय परक गजल।
हजुर
त्यस कारणले अहिले मलाई के लाग्छ भनेदेखि, अघि पनि मैले हजुरलाई एकचोटि कुरा गरेको थिएँ
हजुर,
कि दुःख भनेको त केही दिनको लागि पनि पाउन जस्तै, पीडा त केही दिनको लागि रहेछ, आक्रोश केही दिनको लागि रहेछ, रिस केही छिनको लागि रहेछ, त प्रेम सधैँको लागि रहेछ।
पाउन जस्तै
त्यस कारणले प्रेमप्रति मेरो अथवा प्रणयप्रति मेरो चाहिँ बढी झुकाव हुन्छ।
जुन समाजले मागेको छ होइन। यहाँले कविता पनि लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ। ती गीत र कविता एकछिन पछाडि हामी सुन्नेछौँ। जिन्दगीका थोरै केही कार्यक्रमसँग सम्बन्धित रहेर केही प्रसङ्गहरूलाई उठान गरौँ। यहाँले विभिन्न खालका जागिर पनि गर्नुभयो। सामान्यतया एउटा मान्छेले जुन जीवन जिउनका लागि गर्ने सबै प्रक्रिया यहाँले पनि अपनाउनु भयो। जिन्दगीका धेरै स्टेजहरू हुन्छन्, धेरै पाइलाहरू चाहिँ हामीले अगाडि चाल्नुपर्ने हुन्छ। मान्छेलाई हेर्ने मान्छेलाई लाग्न सक्छ उचाइमा पुगेको मान्छेलाई हेर्दाखेरि होइन, त्यो उचाइमा पुग्नको लागि सजिलो छ भनेर कसैले सोधिदिन सक्छन्, सोच्न सक्छन्। कसैले चाहिँ त्यो उचाइमा पुग्नको लागि मार्ग पछ्याउन समेत जटिल ठान्न सक्छन्। भोग्नेले जे भोग्यो त्यही जिन्दगीको परिभाषा बनाइदिन्छ। दुःख भोग्नेले दुःख हो भनिदिन्छ, सुख भोग्नेले सुख हो भनिदिन्छ।
सही कुरा
वास्तवमा जिन्दगीको परिभाषा आफ्नो भोगाई अनुसार व्याख्या हुन्छन् जस्तो पनि मलाई लाग्छ। यो क्षणमा आफूले जिन्दगीमा त्यस्तो गल्ती पनि गरेको थिएँ जुन गल्तीले मलाई जिन्दगीमा एउटा गजबको पाठ सिकायो भन्ने कुनै?
होइन, भाग्यमानी छु म।
हरेक कुरामा भाग्यमानी, एउटै दुखे के रह्यो भने पैसा कमाउन सकिएन। मेरै समकालीन साथीहरू धेरैको अब देउरालीबाट पोखरा त नजिक हो, सिसुवामा, देउरालीमा, के अरे पोखरामा धेरै साथीहरूको घर बन्यो।
हजुर।
मेरो श्रीमती, मेरो आमाले पनि त्यही भन्नुहुन्थ्यो, तैँले नाम कमाइस् तर दाम कमाउन सकिनँ। अब हरेक श्रीमतीलाई त्यो हुनु स्वाभाविक पनि भयो। म श्रीमतीलाई अब भन्दै भन्दै दोष छैन।
दोष छैन।
अब के भने गर्छु भन्दा भन्दै पनि बन्दो रहन्थ्यो क्या, बन्दो रहन्थ्यो क्या कतिपय कुराहरू।
हजुर।
अब त्यो चाहिँ मलाई खड्किरह्यो, त्यो गर्न सकिनँ मैले, अथवा मैले बेलामा ध्यान दिन सकिनँ, अथवा बेलामा मैले पैसा चिन्न सकिनँ भन्ने चाहिँ त त्यो एउटा चाहिँ सधैँ त्यो पिरलो, त्यो पीडा त्यो त रह्यो।
हजुर। मनमा रह्यो।
अरू थोकमा त अब भनौँ न, छोराछोरीको ठाउँमा छोराछोरी छन्, श्रीमती छन्, बाबाआमाहरू हुनुहुन्थ्यो, अब अहिले जानुभयो होइन, दाजुभाइहरू छन्, साथीहरू छन् होइन।
हजुर।
अहिलेसम्म कसैले पनि नराम्रो शब्द बोलेका छैनन्, सबैको प्रिय नै छु भनौँ।
समाजले हेर्दाखेरि एउटा पैसा कमाउने क्षेत्रलाई अँगालिन भन्ने चाहिँ गल्ती गरे जस्तो लाग्छ जिन्दगीमा, सधैँ मनमा खट्किरह्यो।
गल्ती हो त्यो चाहिँ मलाई सधैँ रहिरह्यो कि खड्किरह्यो
कुनै जिन्दगीको प्रसङ्गलाई मान्छेले कुनै एउटा शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने ठाउँमा फेल पासका कुरा मात्रै हेर्दैनन्, जिन्दगीमा फेल या त पासका कुराले बढी अर्थ राख्छ भन्ने नितान्त मेरो व्यक्तिगत बुझाइ हो, होइन?
हो।
अब यसमा कुनै क्षण त्यस्ता पनि छन् जुन क्षणमा चाहिँ म फेलियर भएर जिन्दगीलाई यसरी सम्हालेको थिएँ भन्ने खालको शिक्षा
त्यो लेखनमा छ, किनकि जतिसुकै भने पनि आखिरीमा पोखरा भनेको मोफसल नै हो।
लेखनमा? हजुर। हजुर, हो।
हामी पछि धेरै पछि काठमाडौँ जानेहरू राष्ट्रिय कवि बनेका छन्, हामीहरू मफसलका कवि बन्न खोजियो होइन।
हजुर।
लेख्ने आफ्नो हो, रमाउने आफैलाई। कसैले मलाई मान्देला भनेर मैले लेखेको पनि होइन, कसैले केही सुविधा देला भनेर मैले लेखेको पनि होइन।
हजुर। हजुर।
तर साधनाको जुन ठाउँमा मूल्य हुँदैन त्यो ठाउँमा कुनै कुराको पनि मूल्याङ्कन हुँदैन कि। अनि अहिले म काठमाडौँतिर बढी जाने आउने भएपछि उनीहरूले सोध्छन् कि अब तिम्रो नाम त बल्ल सुनिँदैछ, अथवा चाहिँ बल्ल तिमी आयौ, अरू अरू पछि आएकाहरूले यस्तो गरिसके, ए ठिक छ त गयो।
हजुर।
तर जो पछाडि आएर त्यहाँ नाम कमायो नि तिनीहरू अहिले छैन नि त, उनीहरूको साधना खोइ त। हामी त जहाँ बसेर, चाहे पोखरा बसेर चाहे पाल्पा बसेर लेखौँ, चाहे बागलुङ बसेर लेखौँ,
कहाँ बस्यो भन्दा नि निरन्तरता कतिको?
निरन्तरताको कुरा नि। किनकि अहिले हिसाब गर्दाखेरि चाहिँ त हामी अब 36 सालबाटै लेख्न थालेको पनि अहिले चाहिँ भन्नुहोस् न 77 साल भनेको 40 कति 40 41 वर्ष भइसक्यो।
77 साल। 41 वर्ष। हजुर।
41 वर्ष भनेको त एउटा युग हो, युग त हामी लेखेरै बिताइरहेका छौँ। अब यो यत्रो 41 वर्षसम्म के पाइस् त नि हुन्छ नि सन्तुष्टि।
आत्मसन्तुष्टि।
अहिले त सबभन्दा मजाको कुरा के भएछ भने यो प्रविधिले अब कस्तो भइदियो भनेदेखि जहाँका मान्छेले पनि चिन्ने भयो फेसबुक मार्फत। अनि कहाँ कहाँबाट चाहिँ दाइ यस्तो दाइ यस्तो भनेर फ्रेन्ड रिक्वेस्ट पठाउँछन्, अनि फेरि एक्सेप्ट गर्यो, दाइको म सुन्छु यताउता भन्छन्। अनि मैले के भन्छु भने मलाई त्यो दिएको 25,000 50,000को पुरस्कार भन्दा मलाई झन् त्यो एउटा फ्यान पाठक मेरो साथी भन्नुको ठुलो मूल्य लाग्छ।
पाठक श्रोताहरू बहुमूल्य। जिन्दगीमा त्यस्तो क्षण छ कहीँ कतैबाट कुनै पनि सन्दर्भमा जिन्दगीको भोगाइहरू भोग्ने क्रममा बहिष्कृत भएर बहिष्करणमा परेर पटक पटक त्यसले चाहिँ मनलाई चस्काइरहने झस्काइरहने खालका
किन पर्यो?
कुनै पनि क्षेत्रमा हुन्छ नि, आफूले हात हाल्दा या त बहिष्कारमा परेर अरूले इन्सल्ट गरेर होइन, त्यो खालको कुनै एउटा परिस्थिति भोग्न पर्यो,
ए त्यस्तो त खासै परेन।
निराश बनेको कुनै क्षण?
छ, निराश त म धेरै बनेँ कि कहिले कहिले मान्छेको स्वभाव हो होइन।
हजुर।
असाध्यै सङ्कुचित मान्छे थिएँ म,
उत्साह बढी कि निराश बढी?
निराश बढी थिएँ। अनि निराश बढी थिएँ, कसैले तपाईँहरू दुईजना बसेर आज कस्तो घाम चर्क्यो है भनेर मैले नसुन्ने गरेर कुरा गरेँ भने ल यिनीहरू मेरै कुरा गरेका हुन्, मेरै भुँडी देखेर कुरा गरेँ कि मेरो नारी देखेर कुरा गरेँ के भनेर अब सशङ्कित होइन।
हजुर। सशङ्कित। हजुर।
अनि म यस्तो थिएँ, हरेक कुरामा एकदमै के शङ्कालु प्रवृत्तिको थिएँ, त्यो नकारात्मक सोचाइ पनि
हो।
एक दिन बुद्ध पूर्णिमा आउँदै थियो, अनि यहाँको युवा बुद्ध बौद्ध सङ्घले त्यो अनदु डाँडामा कवि गोष्ठी गर्ने भन्यो।
हजुर।
त्यो युवा बौद्ध सङ्घको अध्यक्षले मलाई चाहिँ कविता लेख्ने भन्नुभयो।
हजुर।
कविता बुद्धको बारेमा केही नै आउँदैन मलाई त, उयो हत्या नगर्नु, हिंसा नगर्नु, झुटो नबोल्नु, यही मात्रै हो बुद्धलाई मैले सम्झेको त, यतिले त कविता बन्दैन।
बन्दैन।
अनि म गोपाल दाईकोमा गएँ, यस्तै पनि जब भेट्नुभयो गोपाल स्वामी गोपाल भारतीकोमा, अनि उहाँले के भन्नु भने प्रकट रजनीशको बुद्धोपदेश सुन्नुहोस्, तपाईँलाई धेरै थाहा हुन्छ।
हजुर हजुर।
अनि मैले सिधै भने, दाइ म रजनीश भक्त होइन, मलाई रजनीश मन पर्दैन, म सुन्दिनँ दाइ। अब उहाँ फेरि रजनीश भक्त हुनुहुन्थ्यो के अरे होइन, उहाँलाई पनि पीडा भयो होला। ठिक छ, तपाईँलाई रजनीश मन नपरे पनि तपाईँलाई चाहिएको त बुद्धसँग सम्बन्धित हो नि त कुरा, होइन हो। ल यो क्यासेट लिएर, त्यो बेला क्यासेट के टेपमा राखेर बजाउने कि त्यो बेला ल्याएँ। म त्यो बेलामा यो नयाँ सडकमा बस्थेँ, के अरे यो नयाँ बजारको नयाँ सडकको बिचमा बस्थेँ।
न्यु हजुर हजुर।
सुनेपछि एउटा यस्तो शब्द आयो, फेरि स्टप गरेर रिवाइन्ड गरेँ, फेरि सुनेँ, फेरि रिवाइन्ड गरेँ। अनि त्यो बेलामा अब मेरो सन्ध्याकालीन अर्कै मुडमा थिएँ पनि थिएँ म, होइन। त्यो कुरा चाहिँ अहिले व्यक्त नगरौँ, बुझ्छन् बुझ्नेले, नबुझ्ने बुझ्दैन, नबुझेकै राम्रो होइन।
हजुर।
अनि मैले श्रीमतीलाई बोलाएँ कि इन्दु भन्ने, मैले मेरो श्रीमतीलाई इन्दिरा, तर म इन्दु भनेर बोलाउँथेँ।
इन्दु।
इन्दु आजबाट म तिमीसित कहिले रिसाउन्न भनेर यसरी चुड्की बजाएँ। फेरि के भयो अब क्या के भयो भन्ने उनलाई लाग्यो होला। त्यो दिन हेर्नुहोस् मलाई बुद्धत्व प्राप्त म आफैलाई त्यस्तो अनुभव भयो कि आजबाट म शङ्का पनि गर्दिनँ, आजबाट म कसैको सबलाई माया गर्छु, सबैको अस्तित्व छ र सबैको प्रिय हो। त्यो मलाई एउटा कुरा रजनीशले के भनेका थिए भने, तिम्रो बारेमा कसैले टिका टिप्पणी गर्ला, चाहे राम्रो चाहे नराम्रो, राम्रो गरेर तिम्रो के बढ्यो, के बढ्यो,
नराम्रो गरेर घाटा।
के घट्यो तिम्रो, त्यो त उसको समस्या हो नि, तिम्रो समस्या होइन त्यो। भनेपछि मलाई छर्लङ्ग क्या त्यो डट डट डटमा एउटा चाहिँ फिगर आउँछ नि होइन, हेर्दाखेरि चाहिँ डट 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 मात्रै छ, तर चाहिँ हेर्दै गएपछि एउटा फिगर देखिन्छ नि, त्यस्तो मलाई चाहिँ छर्लङ्ग भयो। त्यहाँबाट म अलिकति जिन्दगीप्रति सकारात्मक हुन थालेँ। हरेक कुराको अस्तित्व छ, काँडाको पनि अस्तित्व छ, फुलको पनि अस्तित्व छ होइन। अनि सबैले चाहिँ गुलाफ राम्रो फुल, मङ्गले फुल पनि राम्रो हो, फुलमा यहाँ फुल्ने फुल पनि राम्रो हो, सबैको अस्तित्व छ नि। गुराँसको मात्रै अस्तित्व होइन, गुलाफको मात्रै अस्तित्व होइन,
फल्ने बाली र अन्नको मात्रै होइन, त्यहाँ उम्रिने
सुखको पनि अस्तित्व छ, दुःखको पनि त अस्तित्व छ नि, नत्र त सुख प्राप्ति कसरी हुन्छ त होइन।
छ नि। उचाइको जति महत्त्व छ धरातलको त्यति नै महत्त्व छ।
त्यति नै महत्त्व
किन भन्दा उचाइ नाप्नको लागि त तलबाट फितल नाप्नु पर्यो।
पर्यो। अनि त्यसपछि मेरो सङ्गत चाहिँ बढी झलक दाइसित भयो, झलक थापा पर्यटनविद।
हजुर हजुर।
अनि उहाँले चाहिँ जिन्दगीलाई चाहिँ एकदम व्याख्या गरिदिनु भयो। त्यसपछि चाहिँ मेरो लेखनमा, सोचाइमा, व्यवहारमा सकारात्मक
निराशापनलाई हटाएर उत्साह जगाउने त्यो एउटा टर्निङ पोइन्ट बन्यो जिन्दगीको, होइन? कसैबाट अपमानित भएको छैन?
त्यस्तो त खासै आँखाले र कानले सुन्नु परेको छैन होइन।
हजुर।
अब भित्रभित्र भइयो होला। अब त्यो त्यस्तरी डाइरेक्ट अपमानित त त्यस्तो अहिलेसम्म जिन्दगीमा कसैको एक झापड पनि खानु परेको छैन, कसैले मेरो अगाडि आएर तँ यस्तो उस्तो भनेर भनेको पनि छैन। एक किसिमले एउटा माया लाग्दो अथवा चाहिँ प्रिय जीवन चाहिँ बिताइरहेको हो।
जिन्दगीलाई यहाँसम्म हेर्दाखेरि सामान्य मान्छेको एउटा जिन्दगी भनेको नि मान्छेले जन्मन्छ, हुर्कन्छ, पढ्छ, अध्ययन गर्छ, जागिर खान्छ, होइन? जागिर खाइसके पछाडि बिहे गर्छ, घर परिवार सम्हाल्छ, बस्छ, त्यही नै जिन्दगी भइरहेको छ, होइन? मैले पटक पटक कार्यक्रममा भन्दै आइरहेको छु, मान्छेका दुईवटा नामहरू हुन्छन्। एउटा न्वारन भइन्जेल त नामले पनि सम्बोधन गरिँदैन 9 दिनसम्ममा त। जब नामले सम्बोधन गरिन्छ त्यस पछाडि जन्मको नामले सम्बोधन गरिन्छ, त्यस पछाडि बाँकी समय भनेको व्यक्तिले कस्तो कर्म गर्यो र त्यो कर्मको नामले सम्बोधन गरिन्छ। आज हामी यहाँलाई कर्मको नामले सम्बोधन गरिरहेका छौँ, यहाँका लेखन कलमका निमहरूले डुबेका डोबका नामहरूले सम्बोधन गरिरहेका छौँ। प्रकट पंगनी शिब, गजलकार, साहित्यकार, गीतकार, होइन? भलै जागिर जुनसुकै क्षेत्रमा यहाँले खानुभए तापनि यी जिन्दगीलाई यहाँसम्म यसरी भोग्दाखेरि विभिन्न रङहरूलाई एउटै बोटमा चियाएर हेरिरहँदाखेरि जिन्दगीमा दुःख पनि आइपर्छ मान्छेका, सुख पनि आइपर्छ। जिन्दगीमा त्यस्तो दुःखको क्षण छ जुन क्षणमा आफूले आफूलाई सम्हाल्न नसकेर धरधरती रोएर सम्हालिएका क्षणहरू जो अरू कसैको लागि ए हेर्दा र देख्दा भोग्दा जिन्दगी यहाँसम्म रहेछ है प्रकट दाईको, र यसरी सम्हालिने भएको रहेछ भनेर आम नागरिक, आम दर्शकहरूको लागि एउटा जीवन जिउने दर्शन बन्न सकोस्, त्यो क्षणहरू अहिले सम्झन सक्छौँ?
सक्छु। धेरैचोटि त नभनौँ, एक दुई पटक जिन्दगीदेखि विरक्त लागेर आत्महत्या गर्ने प्रयास पनि गरेको हो।
हजुर हजुर
केही झगडाहरू पनि भयो पारिवारिक, केही आफ्नै मनले कुरा उब्जाउने अनि आफ्नै मनलाई धर्काउने, आफ्नै मनले शङ्का गर्ने अनि आफ्नै मनलाई विश्वास गर्ने, कसैले केही नभने पनि त्यस्तो पनि आयो अवस्था। र अर्को कुरा त म लुम्ले केसरीमा व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो 8 वर्षको 6 वर्षको छोरा जुन छोरा गयो, अब त्यस जिन्दगीमा सबभन्दा ठुलो चोट परेको मलाई त्यो हो।
हजुर छोराको मृत्यु।
छोराको त्यो बेलामा अब हस्पिटल ल्याउन सकिएन, एपेन्डिसाइटिस भएको रहेछ होइन, त्यो 24 घन्टाभित्रमा ल्याउन सकिएन, बाटो खुलेको थिएन, आउँदा आउँदै बाटोमा त्यो भयो।
हजुर
त्यो एउटा जिन्दगी मैले ठुलो एउटा चाहिँ घाटा, जिन्दगीले बनाएको ठुलो घाउ हो त्यो। के हुँदो रहेछ भने पनि स्वाभाविक मृत्यु सबैले पचाउँदो रहेछन् कि बाबा आमा बित्नु स्वाभाविक हो, तर बाबा आमा हुँदाहुँदै छोराछोरी बित्नु अस्वाभाविक हो होइन। त्यो अस्वाभाविक कुराले चाहिँ मान्छेलाई चाहिँ जिन्दगीभर एउटा घाउ बनाइरहेको हुन्छ, एउटा कुरा त्यो।
घाउ
अर्को कुरो अघि मैले भने कतिपय पीडाबोध भयो एक दिन भनौँ,
भन्नुहोस् न।
छोराले बिहा गरेको थियो, प्रेम विवाह। मैले दोकान पनि चलाउँथेँ, पगेनी आर्ट मिडिया भन्ने चाहिँ न्यु रोडमा, होइन न्यु रोडमा थियो पछिल्लो पटक।
हो, गैरपाटी न्यु रोडमा। हजुर
अनि बसाइ अलिक पर थियो,
हजुर
पसल चाहिँ बजारमा के अरे बाटोमा थियो। बेलुका बन्द गरेर घरमा गएँ। घरमा गएर चाहिँ यस्तो ढोका सबै सुनसान, बत्ती अफ छ। गएर बत्ती बालेँ, हिन्दू भने बोल्दैन, मौसम भने अनि म किचनमा गएँ। किचनमा त सबै भाँडा टलक्क टल्किएर राखेको छ, कहीँ कुनै भाँडामा पनि केही पनि छैन, कुनै भाँडामा केही छैन। छोरीलाई बोलाएँ, किन भए पो पकाउनु। अनि यो प्रसङ्गलाई छोडौँ, भए पो पकाउने। उधारो ढिलो आयो भने थियो, पहिला तिरेको छैन, ठिक छ नि त, हिजो अस्ति खाएकै हो, पछि फेरि खाउँला। बिहान केही पनि नबोलिकन दोकानमा गएँ, खोलेँ, पसल खोलेँ। 11 बजेको समय यस्तै भर्केको थियो, म खाना खान जान चाहिँ सकिनँ। छोरीले आएर के भने म बस्छु, खाना खान जानुहोस् भने। मैले छोरीलाई पनि सोध्न सकिनँ कि कसरी पाएको, सोध्नै सकिनँ। चुप्प लाएर गएँ, खाना खाएर आएँ। छोरी फेरि गयो। 3 बजेको थियो, एकजना मान्छेले चाहिँ साइनबोर्डको अर्डर दिन आयो। ए यत्रो थियो कि यस्तो थियो कि धेरै ठुलो एमाउन्टको साइनबोर्ड बनाउनु पर्ने थियो। हिसाब किताब हेर्दाखेरि 50-60 हजारको।
हजुर
अनि उसले अर्डर दियो। त्यसपछि मैले भने कि यत्रो सामग्री किन्न त पैसा चाहिन्छ पेस्की, अनि उसले पेस्की दिनुभयो। र उहाँ गएपछि मैले त्यो पैसालाई यस्तरी मठ्याएँ, हिजो कहाँ थिइस्,
र भोगाइराखेस्।
पुसको 21 गतेको दिन थियो, जुन चाहिँ म बिर्सनै सक्दिनँ।
कति सालमा कुरा?
यो कति सालको साल त बिर्सेँ मैले, त्यस्तै होला यो म 62 61 60 61।
60 61।
त्यसपछि अब गएर पैसा दिएँ। त्यो एउटा पीडाले चाहिँ जिन्दगीभर रहेको किनकि शिक्षा पनि देखायो, शिक्षा पनि दियो भनौँ न
के चाहिँ सिकायो?
कि चाहिँ केही राख्नु पर्दो रहेछ अथवा पैसालाई चिन्नु पर्ने रहेछ अथवा चाहिँ सुरक्षित अथवा के भन्छ डिपोजिट होइन, किनकि भोलि गएर दुःख पाउँछ। त्यसले चाहिँ धेरै कुरा सिकाएको थियो। एक छाकको भोकले के भने बहिनी हुँदा हुँदै भोको बस्नुको छुट्टै कुरा हुन्छ क्या। भित्र चामल छ, दाल तरकारी छ, तर आज भात पकाउनु भनेर भोकै बस्नु पनि त्यो छुट्टै मजा पनि होला, जे होला। तर हुँदै नहुँदाको भोकै बस्नु भनेको त ठुलो पीडा हो नि, बाध्यता फरक हो नि त।
रहर र बाध्यता फरक हो। त्यो क्षण चाहिँ सम्झिरहनुहुन्छ। जिन्दगीमा रुनु भयो केही क्षणमा कहिले?
रोएँ म धेरै रुन्छु, र कहिले कहिले चाहिँ त्यो सम्झेर पनि रुन्छु कि
अहिले पनि।
अहिले पनि, किनकि त्यो अलिकति लेख्ने भएर हो कि के हो, भावुक भन्छु होइन। अनि भावुक भन्दाखेरि स्वतः आँखाबाट चाहिँ त्यो आइहाल्छ,
हामी योबाट यही नै शिक्षा प्राप्त गर्न सक्छौँ कि विगतलाई सम्झेर विगतमै फर्किएर बस्नका लागि होइन, विगत सम्झेर अगाडि बढ्नका लागि पनि जिन्दगीका हरेक टर्निङ पोइन्टहरूले चाहिँ शिक्षा प्रदान गर्छन्।
बढ्नुको लागि कुराहरू गर्छन्।
सङ्घर्षमय बन्यो कि जिन्दगी सहज?
सङ्घर्षमा त बन्यो, किनकि जुन बेलासम्म म छुट्टा बिना भएको थिएन त्यो बेलासम्म रमाइलो थियो मेरो जीवन। कान्छो छोरा पुगिसकेको थियो होइन, लाउरेको परिवार, अरू साथीहरूको भन्दा मेरो पकेटमा धेरै हुन्थ्यो। अरू साथीहरूले खानुभन्दा मैले बढी खान्थेँ, अरू साथीहरूले लाउनुभन्दा मैले राम्रो लाउँथेँ उनीहरूको भन्दा। हरेक कुरामा मैले कमी गर्नु भएन बाबाआमाले, कुनै कुरामा पनि। गाउँका जमिनदारहरूको छोराछोरीभन्दा पनि मेरो बाबाआमाले चाहिँ मलाई चाहिँ त्यसरी हुर्काउनु भयो। तर जब बाबाआमाहरू वृद्ध हुनुभयो अनि आफ्नो काँधमा जब जिम्मेवारी आयो, छोराछोरीहरू हुर्किँदै गए, कोही बिरामी छ, पैसा यता गरे उता गरे उता गरे उता गरे।
जिम्मेवारी थप्नु।
कतिपय साथीहरूले चाहिँ मलाई प्रकटको सबै कुरा बानी राम्रो छ, तर पैसामा ऊ अलिकति पैसाको मामिलामा अलिकति प्रकट त्यो छैन, के अरे यस्तो छैन भनेर भन्छन्। स्वाभाविक पनि होला उनीहरूको अगाडि। तर एउटा कुरा के हो भने दुष्प्रयास गरेर अथवा चाहिँ ठग्नको लागि मात्रै भनेर, ढाँट्नको लागि भनेर त्यस्तो चाहिँ कुनै साथीलाई पीडा चाहिँ दिइनँ। एउटा उखान छ नि, मर्नभन्दा बौलाउनु निकै हो। अब मसित पकेटमा पैसै छैन भने कसैसित 50 रुपियाँ ल्याऊ, 100 रुपियाँ ल्याऊ त भन्नै पर्ने हुन्छ, पछि के दिनु भोलि सापट्टि माने के दियो र? र यहाँका केही मान्छेहरू यस्ता छन् कि सापट्टि 50 रुपियाँ दिएर 500को बढी कुरा गर्ने मान्छेहरू पनि यही समाजमा छन्। त्यसले पनि के भने मलाई चाहिँ एउटा बदनाम अथवा चाहिँ मेरो चरित्रमा एउटा हत्या गर्ने प्रयास पनि केहीबाट भएको छ। त्यो दुःख लाग्छ त्यसरी गर्दाखेरि, किनकि जो
भनेपछि हेर्दा देख्दा र बुझ्दा अनि भोग्दा जिन्दगी बिल्कुल फरक हुन्छ भन्ने कुरा यहाँनिर सत्य साबित रहन्छ होइन। मान्छे आम मान्छेले एउटा कर्मले एउटा क्षेत्रलाई अँगाल्ला होइन, जन्मले एउटा नामले सम्बोधित होला, र पनि हेर्दा देख्दा र भोग्दा बिल्कुलै फरक फरक पाटा हुन्छन् जिन्दगीका रङहरू होइन। यी रङहरूलाई चियाएर हेर्दाखेरि प्रत्येक रङले चाहिँ जिन्दगीमा एक किसिमको उत्साह निराशा सबै थोक दिएको हुन्छ है। भोग्नु भयो नि है।
अब अहिलेको परिवेशमा फेरि अब जति उमेर गएर पनि होला होइन, अब जुन नयाँ साथीहरू आइरहेका छन् नि विभिन्न उमेरका, विवाहित, अविवाहित, भर्खरका, कोही चाहिँ अलिकति अधवयसीहरू, महिला पुरुष सबै आइरहँदाखेरि के लाग्छ भन्दाखेरि उनको इमेज कतिले कसरी सोद्धा रहेछन् भने उसित साथी मात्रै बन्न पाएँ भने म
हजुर, आहा, हजुर, हजुर, ठुलै मान्छे।
अनि कतिपयले के सोद्धा भने तपाईँसित बसेर मलाई मनको बह बस्न पाएँ।
आहा,
एकजना हुनुहुन्थ्यो, अहिले नाम नलिउँ किनकि यो मिडियामा नाम लिनु राम्रो हुन्न।
हजुर,
एक महिना जति भयो उनी फ्रेन्ड रिक्वेस्ट आयो, मैले एक्सेप्ट गरेँ।
आहा, आहा,
अनि गुरु प्रणाम भन्यो। गुरु सुरुकै शब्द गुरुबाट हुन्थ्यो।
हजुर, सम्बोधन गरी।
अनि म हाँसोमा भने मैले गुरु कसरी कहिलेबाट मान्यो मलाई गुरु, खै मैले गुरु दक्षिणा त पाएको छैन। भनेको होइन, हजुरका लेखाइहरूले मलाई एक किसिमको चाहिँ जिजीविषा अथवा बाँच्ने रहर चाहना दिन्छ र तपाईँ यस्तो रोमान्टिक हुनुहुन्छ अनि तपाईँको गजलहरू सुन्दाखेरि सबै कुरा बिर्सिन्छु, म पनि लेख्छु अलिअलि, भनेपछि अनि बिस्तारै बुझ्दै जाँदाखेरि उनी अलिकति चाहिँ अवहेलित नारी रहेछ।
आहा, चाहना, आहा, आहा, आहा,
परिवारले उनलाई चाहिँ अलिकति घरबाटै श्रीमानबाटै भनौँ या उनलाई फ्रस्ट्रेसन भयो रहेछ।
अपमानित गरेको।
अब छोराछोरी छन् कहाँ जाउँ है, बसौँ घरमा बस्ने कुनै छैन वातावरण थियो। त्यो बेला त जसले पनि सहारा खोज्छ नि। अनि मैले बिस्तारै परिचय हुँदै गएपछि लेख्नु, लेखेर पनि त मन बहलाउन सकिन्छ भनेपछि अहिले यो एक महिनाको अवधिमा, एक दुई महिना डेढ महिना जस्तो भयो होला, उनको पहिलाको रचना र अहिलेको रचना हेर्दाखेरि कति अन्तर पाएको छु कि मैले,
सृजनाले र यी लेखाइहरूले पनि तपाईँको जिन्दगीमा आइपरेका समस्या, पीर, निराशालाई चाहिँ थमथम्याउने चाहिँ काम गर्यो होइन? सृजना पनि एउटा व्यक्ति जस्तै मन पोख्ने साथी बन्दो रहेछ।
बन्द रहेछ। अब अहिले एउटा कुरा हेर्नु, शान्ति शर्माजी हुनुहुन्छ, अहिले चाहिँ एकदमै पपुलर अथवा चाहिँ प्रसिद्ध हुनुभएको छ गजलमा।
हजुर।
उहाँ मृत्युको मुखबाट फर्किनु भएको मान्छे। शान्तिजीको फोन आयो, मेरो किताबको विमोचन छ, तपाईँ जसरी हुन्छ आउनु पऱ्यो। यस्तो छु म, कहाँ आउने यहाँ, जसरी हुन्छ आउनै पर्छ। अनि मैले पनि सोचेँ अब जाउँ भनेर जस्तोमा विराटनगरदेखि पोखरा नआइकन काठमाडौँ गएँ। अनि ठ्याक्क म जाने बेलामा कार्यक्रम सुरु भएको रहेछ। अनि म गएँ। अनि मलाई चाहिँ सानो त्यो शुभकामना
मन्तव्य।
त्यो बेलामा भन्नुभयो कि उहाँले मलाई लेखनमा प्रेरणा दिने मध्येमा यति बेला उहाँ पनि हुनुहुन्छ, त्यसैले मैले आज उहाँलाई बोलाएको हुँ। उहाँ आफ्नो काम छोडेर अथवा विराटनगरदेखि आज त्यतिको लागि मात्रै यहाँ आइपुग्नु भयो। पछि मैले थाहा पाएँ कि मान्छेलाई त्यस्तो पनि प्रेरणा मिल्दो रहेछ। अनि खुसी लाग्छ कि एउटा महिला त्यसमाथि पनि मृत्युको मुखबाट फर्केर आएको र जिन्दगीलाई जिउने मुख बनाएर चाहिँ अहिले अघि बढ्नु, लेख्नु कति
त्यो त माध्यम बनेको रहेछ नि भन्ने लाग्यो यहाँलाई। यहाँको जिन्दगीले, यहाँको सृजनाहरूले धेरैको जिन्दगी बचाएछन् भन्ने एउटा त्यो उदाहरण पनि बन्न सक्यो। अत्यन्तै रमाइलो लागिरहेछ र कि जिन्दगीका पाठहरू पनि सिक्ने एउटा मौका पाइरहेका छौँ आजको यो गफ गाफमा, यो बसाइमा। प्रकट पंगनी शिब दाईसँग हामी यति बेला बोलिरहेका छौँ। जिन्दगीका केही सङ्घर्षका विषयमा त कुराकानी गरिसक्यौँ हामीले। यहाँले केही रोमान्टिक मुडका गजलहरूबाट अगाडि बढिरहनु भएको छ। कति दुःख र निराशाका मात्रै कुरा गर्ने होइन, हामी एउटा सृजना सुन्छौँ यति बेला यहाँको।
हुन्छ।
हजुर।
तिम्रो हातले भरि गिलास पिलाएको छुट्टै मजा, तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा, कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा, तिम्रो हातले भरि गिलास पिलाएको छुट्टै मजा। को हुन्छन् र ओठ टोक्दै गिलास भर्दै दिने मान्छे, को हुन्छन् र ओठ टोक्दै गिलास भर्दै दिने मान्छे, त्यसमाथि झन् बाहु पास्ने दिलाएको छुट्टै मजा, तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा। मध्यरात छ हामी दुई छौँ चकमन्न अँध्यारो छ, मध्यरात छ हामी दुई छौँ चकमन्न अँध्यारो छ, छाम छाम छुमछुम गर्दै ओछ्यान मिलाएको छुट्टै मजा, तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा, कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा। यता मैले तान्दा उता तिमीले तान्दा फाट्यो च्यादर, यता मैले तान्दा उता तिमीले तान्दा फाट्यो च्यादर, अँध्यारोमै त्यस्तो च्यादर सिलाएको छुट्टै मजा। कहिलेकाहीँ मजा पनि कस्तो मजा हुन्छ गाँठे,
मजा पनि मजा हुन्छ।
कहिलेकाहीँ मजा पनि कस्तो मजा हुन्छ गाँठे, मजा मान्दा मान्दै मजा बिलाएको छुट्टै मजा, तिम्रो हातले भर्दै गिलास पिलाएको छुट्टै मजा।
केही सङ्घर्षका कुरा गरिसकेका छौँ। जिन्दगीमा सङ्घर्ष र निराशा मात्रै छैन, पक्कै पनि उपलब्धिहरू छन्। तीनवटा उपलब्धि भनिदिनुहोस् त।
एउटा त शिवबाट प्रकट भयो
शिवबाट प्रकट भयो पहिलो उपलब्धि।
पहिलो उपलब्धि।
हजुर।
दोस्रो उपलब्धि भनेको लेखनबाट आफूलाई चाहिँ जिन्दगी र लेखनलाई एकै ठाउँमा राखेर जिउन जाने
समायोजन गरियो।
समायोजन गरियो, दोस्रो उपलब्धि मान्नुपर्छ त्यसलाई।
दोस्रो उपलब्धि।
तेस्रो उपलब्धि अहिलेका यी पछिल्ला दिनहरूमा गजल मार्फत र अन्य मार्फत चाहिँ सबैको प्रिय हुन पुगेँ। होला आफ्नो समस्या होला आफ्नो ठाउँमा छ, तर यसरी जोड्दाखेरि जिन्दगीलाई उत्सव माने,
यही नै उपलब्धि हो।
यही नै उपलब्धि।
तीनवटा सपना जो पहिला देखिएको या त अहिले देख्दै गरेको।
तिनटै सपना।
तिनटा सपना।
एउटा हो यो उपन्यास पुरा गरेर यसबाट चाहिँ केही उपलब्धि गर्ने होमस्टे, एउटा कुरा त्यो।
होमस्टे। आहा। हजुर।
दोस्रो कुरा हो अब गाउँ जाने एउटा सपना बोकेको छु र नाम पनि राखेको छु काफल कटेज,
आहा। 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 काफल कटेज।
जहाँ प्रकट दाईले चलाएको।
आहा।
प्रकट दाईलाई भेट्न पर्यो, प्रकट दाईसित कविता सुन्नु पर्यो, प्रकट दाईका गजलहरू सुन्नु पर्यो भने सायद यो 2 वर्षभित्रमै देउरालीमा काफल कटेज हुन्छ।
काफल कटेज।
र त्यो पनि के भने काफलकै बुटमुनि छ कि।
हजुर। दुईवटा सपना, दुईवटा सपना भयो।
दुईवटा सपना होइन।
हजुर।
अब तेस्रो सपना चाहिँ केही यो पछिल्ला समयहरूमा केही चाहिँ यसरी चाहिँ गर्न सकौँ कि लेखनको कुराहरूमा सधैँ प्रेम बिछोड अथवा व्यवहार मात्रै होइन कि ती सबैबाट उठेर अर्कै विषय, जुन विषय चाहिँ प्रकृतिसँग आबद्ध होस्, त्यो चाहिँ फेरि यहाँ बसेर काठमाडौँ बसेर लेख्न सकिन्न, देउरालीमै बसेर लेखिन्छ।
आहा। गति दिन सकौँ।
जुन बेलामा काफल कटेज हुन्छ त्यही कटेजमा बसेर त्यो चाहिँ एउटा चाहिँ ठुलो सपना छ मेरो, एउटा चाहिँ त्यो लेख्नुपर्ने
आहा। छिट्टै पुरा होस् यहाँको सपना।
प्रकृतिसँग चाहिँ बसेर त्यो चाहिँ लेख्ने।
आहा। आफूले अध्ययन गरेका मध्ये हुन्छ नि तीनजना साहित्यकारको पुस्तकहरू भन्नुहोस् जुन दोहोऱ्याइ दोहोऱ्याइकन पढेरै भित्त मर्दैन जिन्दगीमा कहिले पनि।
होइन। यस्तो छ, एउटै साहित्यकारले कुनै राम्रो पनि लेखेको छ, कुनै मन पनि छुन्न, त्यसैले यही साहित्यकार भन्न पनि म मिल्दैन।
आहा। आहा। यही पुस्तक भन्ने छ
यही पुस्तक पनि छैन। तर के हो भने कथामा मलाई मनु ब्राजाकी दाईको मनपर्छ, उनी बितेर जानुभयो, गजलकार पनि हो।
मनुबाजाकी। हजुर। गजलकार पनि हुनुहुन्छ उहाँ। हजुर।
कथामा चाहिँ उहाँ मनपर्ने हो। अब उपन्यासमा त दुइटै मनपर्छ मलाई चाहिँ। पहिला त अब प्रकाश कोविद भन्ने थियो हाम्रो पालोमा होइन, खुब पढिन्थ्यो, वीर थापाका उपन्यासहरू खुब पढिन्थ्यो।
प्रकाश कोविद। हजुर। आहा। हजुर।
तर पछि बीपी कोइरालाको मोदी ऐन, अनि सबैले भन्छन् पारिजातको शिरीषको फुल भन्छन्, तर मलाई पारिजातको शिरीषको फुलभन्दा तोरीबारी बाटा र सपनाहरू खुब मनपर्छ, असाध्यै मनपर्छ।
आहा। आहा। ती पुस्तकहरू दोहोऱ्याइ दोहोऱ्याइकन पढौँ पढौँ लाग्छ।
पढिन्थ्यो किनकि त्यो कस्तो नि एउटा पात्र छन् क्या, बुढीमा छन्, त्यो माइत जाने कि कता जाने हिँडे कि उनले कुम्लो बोकेर होइन, ती मान्छेसित ऊ चाहिँ रमाएर हिँडेछ कि त्यो लेखिका, कुनै घटनै छैन क्या।
आहा। हजुर, हजुर। आहा। आहा।
तोरीबारी बाटा सपनाहरू छन्, ल अब उनीसित त तालमेल पनि मिल्दैन क्या, न त्यो बुढीको कुरा त्यो लेखिकासँग मिल्छ, न लेखिकाको कुरा बुढीले बुझ्छिन्।
आहा। जिन्दगीका तीनवटा सङ्घर्ष।
सङ्घर्ष त सङ्घर्षै सङ्घर्ष छ त। अब तिनवटा सङ्घर्ष कस्तो भन्ने र, अब एउटा हो अब हुने सङ्घर्ष चाहिँ दुईवटा हो।
दुईटा।
एउटा चाहिँ त अब सङ्घर्षबाट विभिन्न आरोह अवरोह गर्दै यहाँसम्म आएँ।
हजुर।
अब एउटा सङ्घर्ष हो काफल कटेज, त्यसपछि आफ्ना चाहिँ रचनाहरूलाई प्रकाशन गर्ने
काफल कटेज, त्यो पनि सङ्घर्ष नै। सपनाहरू पुरा गर्नका लागि चालिएका पाइला नै सङ्घर्ष हुन् भन्ने कुरा यहाँनिर प्रष्ट भयो, होइन?
अनि प्रयास नगरिन त भन्नु
प्रयास नगरिकन सक्नु। जिन्दगी के रहेछ दाइ यहाँसम्म सरस्वती निहालेर हेर्दाखेरि?
उत्सव रहेछ।
उत्सव।
किनकि कस्तो उत्सव हो भने हामीले देखेका छौँ
हजुर।
कुनै बच्चाहरू जन्म नै नपाइकन गर्भबाटै बित्छन् होइन, कोही चाहिँ जन्मेर जन्मने बित्तिकै बित्छन्, यसै एवं क्रमले कोही एक हप्ता पछि बित्छन्, कोही अलिक ठुलो भएर संसारै नदेखिकन बित्छन्।
उहुँ, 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 उहुँ,
र हामी त यत्रो उमेरसम्म आइयो नि त होइन।
उहुँ,
अब जिन्दगी त उत्सव हो नि, हामीलाई पीडा ऊ दिन त यो समस्या त यो चाहिँ हाम्रो चाहनाले र खानपिन अथवा चाहिँ यो हाम्रो आवश्यकताले हो हामीलाई दुःख दिने त होइन र।
उहुँ, उहुँ, उहुँ,
अनि जिन्दगी त देख्न पाइयो, भोग्न पाइयो, यति सुन्दर पृथ्वीमा जन्मिन पाइयो।
उहुँ।
एउटा मलाई सकारात्मक सोच कहाँनिर आउँछ भनेदेखि यो साइन्सको कुरा छ,
हजुर,
यो यसलाई अन्यथा नसम्झियोस्।
हजुर।
एक थोपा शुक्रकीटमा 1 लाखभन्दा बढी जीवाणुहरू रहन्छन् भने एकचोटि स्खलन हुँदाखेरि 7, 8, 10, 15 थोपा वीर्य स्खलन हुन्छ।
उहुँ, उहुँ, उहुँ,
भनेको 15 थोपा वीर्य स्खलन भने 15 लाख जीवाणुहरू भए।
उहुँ,
ती 15 लाख जीवाणुहरू यस्तो रेसबाट कसिएर एउटा डिम्बसित गएर ठ्याक्क मिल्छन् भने 14,79,979 त मरेर गयो नि त।
उहुँ, उहुँ। 99। उहुँ।
एउटा डिम्बसित जुन हामी जोडिएर जन्म्यौँ त्यही हो जिन्दगी।
त्यही जिन्दगी।
ए यो जिन्दगी पनि निराशमय भयो भने त उसले मर्नु पर्थ्यो नि त, तिमीहरूलाई जन्मिन दिनुहुन्थेन।
अह।
उनीहरू बिचरा जन्म नै नपाइकन मार्ने, आफू जन्मिने नि बा आमाले जन्माए अथवा चाहिँ मनोरञ्जनको लागि जन्मायो भनेर चाहिँ बा आमालाई दोष दिने। अनि जिन्दगी पनि यस्तो हो र धिक्कार जिन्दगी भनेर भन्ने।
जिन्दगीलाई प्रकृति ठान्नुहुन्छ कि विज्ञान?
होइन, जिन्दगी त प्रकृति हो नि,
प्रकृति नै हो है।
100% प्रकृति हो,
आहा, यसमा कुनै विमति नै छैन हैन?
छँदै छैन। किनभनेदेखि हामी आखिर जीव न हौँ, हामी कमिला जस्तै, त्यो गाई भैँसी जस्तै होइन, ती चराचुरुङ्गी जस्तै जीव नै त हो हामी, प्राणी नै हो।
आहा आहा, प्राणी न त हो नि।
मान्छेले आफैलाई चाहिँ स्वयं घोषित बुद्धिमानी भनेर पो मान्छे भएको हो त।
आहा, कस्तो बेला बढी खुसी लाग्छ हजुरलाई जिन्दगीमा?
यस्तै।
यस्तै प्रकृतिसँग यो स्वयं बोलिरहेछ होइन?
अनि यो किन भनेदेखि म यो सानैबाट प्रकृति प्रेमी भएँ। मेरो घर पनि फेरि वनको छेउमा, सानैबाट चाहिँ त्यो वनसँग हुर्किएँ
हजुर, खुसी त मान्छे अनुसार फरक हुन्छ नि होइन?
होइन। त्यो त बेला अनुसार पनि त हुन्छ नि। अब रेस्टुरेन्टमा गएर पिउँदाको र खाँदाको मजा फेरि त्यो छुट्टै हो नि त फेरि होइन।
परिस्थितिले दिने खुसीहरू नि।
अब कहिले कहिले ट्रेकिङ जाँदाखेरि लुक लुक कामेको पीडा पनि छ त्यहाँ, हिउँमा खुट्टा राखेको छ, चिसो पनि छ, पीडा पनि छ, तर रमाइलो पनि छ।
आहा आहा, हजुर। धन सम्पत्ति के रहेछ?
सम्पत्ति त उयो आउने जाने आउने जाने,
अति आवश्यक कि एउटा माध्यम मात्र?
आवश्यक त आवश्यक नै हो नि, महाआवश्यक हो नि त्यो त।
महाआवश्यकतै हो अहिलेको यो परिस्थितिमा त होइन? कस्तो लाग्दैछ आजको बसाइ यहाँलाई? हजुर,
तपाईँले जे पनि कुराहरू जिज्ञासा राख्नुभयो त्यो स्वाभाविक कुरा थियो होइन।
स्वाभाविक कुरा थियो।
अब बनावटी गर्न जान्दिनँ होइन।
आहा,
अब त्यही हो, दुःख परेको बेला भन्ने पनि एकचोटि त झन्डै तपाईँले रुवाइदिनु पनि भयो होइन, कसो आफूलाई चाहिँ सम्हालिन सकेँ।
हजुर। कार्यक्रम पाइलाको अन्तिम प्रहरमा हामी रहेका छौँ। केही जिन्दगीका अध्यायहरूलाई सरस्वती भन्छन् नि मान्छेले। विगतमा अहिले मान्छे कुन ठाउँमा छ भन्दा पनि विगतमा के भोगेर यो ठाउँसम्म सफल भयो भन्ने कुरामा बढी ध्यान जानुपर्छ भन्ने, पछिल्लो पुस्तामा यो हुनुपर्छ भन्ने मेरो नितान्त व्यक्तिगत बुझाइ हो। प्रकट पंगनी शिव दाईले 4000 भन्दा बढी सृजनाहरू पस्किसक्दाखेरि कसरी पस्किनु भयो भनेर जिन्दगीको प्रत्येक पाइलालाई पछ्याइयो भने त्यहाँनिर जिन्दगी जिउनुको मजा आउँछ कि।
अनि अर्को मजा के लागेको भने तपाईँले कार्यक्रमको नामै पाइला राख्नुभयो, खुब खुसी लाग्यो।
Step of life.
किन भनेदेखि यहाँबाट त्यहाँ जान पनि त एक पाइला चाल्नु पऱ्यो नि, पाइलै नचालिकन त त्यहाँ पुग्दै पुगिन्न।
हजुर, पऱ्यो नि। आहा
मैले एउटा गजल लेख्न पनि त कलम र कपी त समात्नै पऱ्यो नि, एउटा निब त राख्ने त्यो पनि पाइला हो,
आहा, डोप
डोब हो। मैले 1 लाख रुपियाँ कमाउनु पर्ने, कमाउँदाखेरि पनि पहिला 1 रुपियाँ त कमाउनु पऱ्यो, 1 रुपियाँ नभए त 1 लाख पुग्दै पुग्दैन नि, होइन र?
पुग्दैन। आहा,
त्यसैले हरेक कुराको महत्त्व छ र हरेक कुरा पाइलाबाट सुरु हुन्छ। अनि त्यही भएर चाहिँ पाइला चाहिँ तपाईँले राखेको कार्यक्रम पनि मलाई खुब मजा लाग्यो। आमा छन् र पो, आमा छन् र पो घर उज्यालो भएको छ। सूर्य बिउजनु एक घडी बाँकी छँदै बिउजिन्छन् आमा। आमा उठेपछि घर त्यसै उज्यालिन्छ। बढार्छिन्, पोच्छिन्, आगो सल्काउँछिन्, घर त्यसै जगमगिन्छ। नुहाउँछिन्, पानी भर्छिन्, पूजा गर्छिन्, घर त्यसै मगमगिन्छ। घर घर जस्तै भएको छ। आमा भएको घरमा माकुराले जालो लगाउँदैन। ग्रामीण परिवेशको छ कि। आमा भएको घरमा माकुराले जालो लगाउँदैन, अन्नमा घुन पुत्ला लाग्दैन, वस्तु भाउको पेट भोको रहँदैन, सुत्केरी बुहारीलाई ज्वानोको झोल पाक्छ गाउँ बसाउने गरी, स्कुले नाति नातिनीलाई मकै भट्ट भुटिन्छ आतै रसाउने गरी, आमा भएको घरको पिँढीको डिल भत्किँदैन, आँगनको छेउ लस्किँदैन, आमा छन् र पो घर धनधान्य भएको। भन्छन् भगवान एकैचोटि सबैको घरमा पुग्न सक्दैनन्। भन्छन् भगवान एकैचोटि सबैको घरमा पुग्न सक्दैनन्। भगवानले आफ्नो प्रतिनिधिको रूपमा सबैका घरमा आमा पठाएका हुन्छन्, तर छोराछोरीको दुर्व्यवहारले आमा सबैको घरमा आमा भएर बस्न सक्दिनन्। जुन घरमा आमा आमा भएर बाँच्छिन् त्यो घरमा यशोदाले कृष्णको मुहारमा देखे जस्तै सन्तानको अनुहारमा विश्वरूप देख्छिन्, भरोसा देख्छिन्, भविष्य देख्छिन्, सपना देख्छिन्। मेरो बाबु ठुलो भएर मलाई पाल्नेछ भन्छिन्, मेरी नानी ठुली ठुली भएर मलाई सघाउनेछ भन्छिन्। कत्रो विश्वास हुन्छ यी आमासँग। आमा छन् र पो आजसम्म विश्वासले धर्म छोडेको छैन। आमा भएको घरमा पितृहरू अतिथि बनेर आउँछन् र आशिष दिएर जान्छन्। आमा भएको घरमा लक्षणहरू आउँछन् र भरिपूर्ण बनाएर जान्छन्। आमा भएको घरमा गौँथलीले गुण लगाउँछ। आमा भएको घरमा भँगेराले बच्चा हुर्काउँछ। आमासँग कति सुरक्षित र विश्वस्त हुन्छन् है चराहरू पनि। आमासँग कति भरोसा मान्छन्।
अगेनाको बिरालो र आँगनको कुकुर पनि आमा छन् र पो घरमा सबैले आश्रय पाएका छन्। आमाहरू खाली हात बस्दैनन्, खाली मस्तिष्क बाँच्दैनन्। फुलहरू गोडमेल गरेर त्यसमा मगमगाउँदो हाँसो छर्छन् र समयबाट समय उभारेर आमाहरू आरतीको लागि बत्ती काट्छन्, पूजा र श्राद्धको लागि दुना टपरी गाँस्छन्, थरकटी गुन्द्री बुन्न हतेउरी बाँड्छन्। चुला चौकाको काम सकेर आमाहरू आँगन पुग्दा आँगन पवित्र बन्छ। आँगनबाट आमाहरू तगारो पुग्दा तगारो मन्दिर बन्छ। तगारोबाट निस्केर आमाहरू टोल छिमेकमा पुग्दा सिँगै टोल धाम बन्छ। आमा छन् र पो टोल टोलमा क्रियाशील आमा समूह छ। विश्वरूपा आमाको कुनै परिभाषा हुँदैन अक्षर र शब्दहरूमा। आमाको कुनै आकार हुँदैन आयतनहरूमा। आमा न काली हुन्छन् न गोरी हुन्छन्, आमा न दुब्ली हुन्छन् न मोटी हुन्छन्, आमा न अग्ली हुन्छन् न होची हुन्छन्, किनकि आमा भनेकी आमा।
आमा अत्यन्तै मर्मस्पर्शी र वास्तविक तथ्य लुकेको यो कविता सँगसँगै कार्यक्रमप्रति सहभागिता जनाइदिनु भयो। यहाँका जिन्दगीका एक अध्यायलाई, एक पानालाई पल्ट्याउने प्रयास गर्यौँ। समग्रमा धेरै रसहरू यो कार्यक्रममा भर्न पनि सफल रह्यौँ। हेर्दा, देख्दा, बुझ्दा र भोग्दा जिन्दगी फरक हुन्छ भनेर आम जनमानसमा सन्देश प्रवाह गर्नु यस कार्यक्रमको उद्देश्य हो। धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद अनि पाइलालाई पनि धन्यवाद। तपाईँको जुन पाइला अभियान छ अथवा पाइला कार्यक्रम छ निरन्तर चलिरहोस्।
हजुर,
शुभकामना।
आजको बसाई गीतकार गजलकार प्रकट पंगनी शिवसँग केन्द्रित रहेर उहाँका जिन्दगीका केही अध्यायलाई पल्ट्याउने कोसिस गर्यौँ हामीले। जिन्दगीले हरेक पाइला पाइलामा फेल खाएको नहुँदो रहेछ, फेल हुनु नै असफल हुनु नरहेछ र जिन्दगीमा जब मान्छेले आँसुको महत्त्व थाहा पाउनु छ भने उसले हाँसेको पनि हुनुपर्दो रहेछ, रोएको पनि हुनुपर्दो रहेछ। सफल हुनु छ भने असफलताको अनुभूति पनि लिएको हुनुपर्दो रहेछ र उत्साहित हुनु छ भने निराश भएको अनुभूति पनि लिएको हुनुपर्दो रहेछ भन्ने जिन्दगीका यी अध्यायलाई बुझ्ने प्रयास हामीले गर्यौँ र आजको कार्यक्रमबाट यही नै निष्कर्ष निकाल्न सफल भयौँ।
हजुर हजुर, म बाहिर छु, अहिले पछि कल गर्छु हजुरलाई।
मलाई लाग्छ पाइला कार्यक्रम हेरेर बस्ने दर्शकहरूको लागि आजको यो गफ गाफ सुनिरहँदाखेरि ए हो त है भनेर यहाँलाई लागेछ भने हामी ठानिन्छौँ कार्यक्रम पाइलाले सफलता प्राप्ति गर्यो। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद छ। यस्तै कार्यक्रम हेर्नका लागि नेपाल प्लस टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मलाई क्यामेरामा सपोर्ट गर्नुहुने प्रकाश रसाइली र अनिता घिमिरेसँगै आजको बसाइबाट हामी पनि आज्ञा चाहन्छौँ। जाने बेलामा भन्न चाहन्छौँ, जुन क्षेत्रमा लाग्नु भएको छ नि त्यो क्षेत्रमा यदि आत्मैदेखि लाग्नु भएको छ भने निरन्तर निरन्तर र निरन्तर रूपमा लागिरहनुहोस्। एकपटक जिन्दगीले गजबको स्वाद चखाउनेछ। नमस्कार।